र म अहिले गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय प्रवेश सङ्ग्रहालय, यो सङ्ग्रहालयमा आएको छु। यहाँको भित्र के हुँदैछ तपाईँलाई पक्कै पनि देखाउनेछु है हजुर। जाउँ भित्र। माथिपट्टि ठुलो यो गेट छ र यहाँबाट भित्र यहाँ यो नयाँ बजार, यहाँबाट यता म जाँदैछु। तपाईँलाई यसको लोकेसन यस्तो छ हजुर, यहाँको नजारा। र म भित्र छिर्दाखेरि यहाँ हरियो धुबो र यतापट्टि प्रदेश सङ्ग्रहालय भन्ने लेखिएको छ धुबोको बिचमा त्यता, र यता राम्रो धुबो। टक्क बिचमा चाहिँ गौतम बुद्धको, त्यसपछि यो झरना चाहिँ माथिबाट आएको र दाहिने बायाँ बाँदरको यो मूर्ति देखिन्छ। र चाहिँ गण्डकी प्रदेशको सङ्ग्रहालय जो पोखराको नयाँ बजारमा स्थित, र म तपाईँलाई यहाँभित्रको सबै कुरा देखाउने कोसिस गर्नेछु हजुर। पार्क भएकोले यता चाहिँ खेल्ने पिङहरू भयो, यो चिप्लेटी भयो र बिचमा चाहिँ मजाको गार्डन यहाँ र ठुल्ठुलो शीतल रुखहरू यहाँ देख्न सकिन्छ। र यो जाने बाटोमा पुरै गमलाले सजिएको छ। यताबाट जाने हजुर, त्यता है हजुर जाने हो, जाउँ अब सँगै। र यतातिर बाटोतिर पुरै एकदम राम्रो तरिकाले यो ढुङ्गा बिछाएको र दाहिने बायाँ चाहिँ यसरी चाहिँ हरियो घाँस र बिचमा बस्ने ठाउँ भएको र यता चाहिँ बगैँचा, यहाँ के को यहाँ मूर्ति छ र यो यस्तो लेखेको छ। यो गण्डकी प्रदेशको यो जिल्लाहरूको हजुर हो, यो जिल्लाहरूको नाम हेर्नुहोस्। माथि यस्तो छ गण्डकी प्रदेश भनी लेखेको। र यतापट्टि बायाँपट्टिमा तपाईँको जरायो मृगहरू केही देखिन्छ तस्बिर। र पहिलोचोटि म यो सङ्ग्रहालयमा, गण्डकी प्रदेशको सङ्ग्रहालयमा आउँदाखेरि यो चाहिँ ढुङ्गाले ट्याक्कै माथिबाट बनेको छ। र यहाँभित्र के के छ मैले तपाईँलाई पक्कै देखाउने गर्छु। यहाँ पनि यस्तो सजिएको रुखहरू। र भित्रको नजारा यस्तो छ हजुर। ओहो, यो त पुरानो टाइपको यो यहाँ ढुङ्गाहरू मजाले बनेको छ र माथि पनि यो पातलो खाले यो ढुङ्गा कति 3-4 गाउँतिर त एउटै छाउँथ्यो, यो त 4, 5, 6 तला गरी छाइएको छ हजुर। यहाँ यो बिचमा देख्न सकिन्छ, यहाँ त यति खप्टेर यहाँ छाइएको रहेछ। र भित्र पस्दै गर्दा अहिले चाहिँ यो विभिन्न ताल ठाउँहरूको एउटा तस्बिर लगाइएको छ। यो आर्ट गरेको है हजुर। यो कुनै यसो हेर्दाखेरि कोही आर्ट गरेको, कोही चाहिँ फोटोहरू छन् र ट्र्याकिङ गएको यो हिमालको कुनै गाउँको यो यस्तो छ हजुर। यो ठुलो गाउँ रहेछ, कता हो यो? र यस्तो यस्तो राम्रो फोटोहरू टाँसिएको छ, यस्तो छ हजुर। र अहिले म भित्र जाँदैछु र यसमा सङ्ग्रहालयमा के के छ भन्ने कुरा तपाईँहरूले देखाउँछु। यो फोटोहरू यहाँ जाँदाको गेटमा अहिले चाहिँ यो पुरानो टाइपको सारङ्गीहरू र पुरानो घैला बोकेको काँधमा र पहिला चाहिँ यहाँ कपडाहरू यो नेपालमा नभित्रिने होला, यो चाहिँ पक्का पुरानो को पिक्चरहरू यहाँ छ। र यहाँ यसरी चकटी बुन्थे पहिला आमाहरूले। यो देख्न सकिन्छ, यो पहिला काठ मसला राख्ने भाँडो, यहाँ चाहिँ मसलाहरू कुट्ने, छोप कुट्ने यहाँ देखेको छु। र माटोबाट बनेको भाँडाकुँडा यहाँ देखिन्छ। यस्तो छ हजुर। रक्सी राख्ने भाँडा, यो रक्सी राख्थे हजुर भाँडामा यसमा। र कितली, यो पहिले जमाना भनेको यो यस्तो छ हजुर सङ्ग्रहालयमा। यो चाहिँ शुभ कार्यमा प्रयोग हुने चाहिँ यो अङ्खरा जस्तो। र यो पुरानो पुरानो टाइपको तपाईँले चिन्नुहुन्छ जाँड खाने कटौरी हजुर, यो ऊ त्यो छ जाँड खाने कटौरी। र यहाँ विभिन्न तरिकाको यो पुरानो टाइपको यो भाँडाहरू राखिएको रहेछ, भाँडो पोट। यहाँ चाहिँ हुक्का हजुर, यो बाजेहरूले जो खान्थे यो माथि चाहिँ कङ्कट सुर्ती हाल्ने अनि तल चाहिँ यो यसरी हुक्का खान्थे त्यहाँ पहिलातिर। यस्तो पुरानो टाइपको छ हजुर यो। र फुङ्गीहरू यो के के अब फुर्लुङ माछा मार्ने यो, यिनीहरू पनि माछा मार्ने जस्तो छ, यसरी बनाइन्थ्यो होला सायद। यसरी पुरानो टाइप त्यस्तो टाइपको त्यहाँ यो सिसाले अलि देखिन्न हजुर। त्यो घरहरू यस्तो अहिले पनि गाउँघरमा यस्तै बनेको छ र यस्तो टाइपको घरहरू बन्थ्यो, गोलो आकारको घर। यो माथिको चाहिँ यो यस्तो टाइपको घर दुई तिन तला भए पनि अगाडिपट्टि पाली निस्किएको थियो हुन्थ्यो। र यो गोलो घर भयो, यता चाहिँ भकारेको घर भयो, यो खरको यस्तो छ हजुर। यो सङ्ग्रहालय, यो प्रदेश सङ्ग्रहालयको मैले तपाईँलाई देखाउँदै गरेको छु। र यो पहिला बिजुली नहुँदा यो पानास हुन्थ्यो हामीले, तपाईँहरूले के भन्नुहुन्छ। र सानो ठुलो सेम यस्तै बालिन्थ्यो हजुर। यो यसरी चाहिँ बत्ती नभएको ठाउँमातिर हामीले चाहिँ यसरी यसमै मट्टी तेल हालेर बाल्ने गर्थ्यौँ। र यतापट्टि आएको छ कैँचीहरू, यो चाहिँ सामाधान, यो जुत्ता सिउने होला त्यो सायद, चप्पल पुरानो टाइपको चप्पल हजुर। त्यता यो अरानमा प्रयोग हुने औजारहरू, यो टुकटुकीहरू र यो ढुङ्गा फोर्दा प्रयोग हुने छिनहरू भयो। यो चाहिँ खास के रहेछ, हिमाली भेगमा पाइने फलामे साँचो, पहिले यस्तो साँचो प्रयोग हुनेछ हजुर। यो मैले फर्स्टचोटि देखेँ। र यहाँ चाहिँ सिकार खेल्ने प्रयोग गर्ने औजारहरू यहाँ रहेछ। र यो भाला भयो, यो माथिको धनुष, यो भाला चाहिँ माथि बिख हालेर जनावरलाई हान्दाखेरि मर्थ्यो। र यो तरवाल, यो पहिला चाहिँ लडाइँ गर्ने तरवाल, यो ड्रागिर तरवाल छ। यो त्यो चाहिँ छेक्ने ढाल, यो चाहिँ छेक्ने होला, त्यो के लड्दाखेरि छेक्ने होला सायद। खुँडा, यो चाहिँ माथि चाहिँ ठुलो भएको खुँडा र यो खुकुरी भइहाल्यो, चिन्नुहुन्छ तपाईँहरूले। र धनुष बाण र उतापट्टि यो सर, र यसरी चाहिँ खुरखुरी भन्ने रहेछ, जालो जस्तो छ, त्यहाँ चाहिँ के राखे जस्तो। अहिले चाहिँ डिजिटल आइसक्यो, त्यस कारणले पहिला तराजु त्यस्तो ऊ त्यहाँ छ तराजु र पाथी र इकाइ यता यसरी यसले चाहिँ नाप्ने गर्थे हजुर। अहिले चाहिँ यो चाहिँ हराएको छ, अहिले चाहिँ केजी आइसक्यो, तौल्ने कुरा आइसक्यो केजीको हिसाबले। र यतापट्टिको करुवा दुई मानाको लगायत अन्य अन्य चाहिँ भाँडाहरू देखिन्छ। चुले माना हुने रहेछ पहिलातिर, चुले माना यस्तो चल्ने छ हजुर। त्यहाँ चाहिँ पहिलातिरको तराजु जोग्नुको लागि। र यहाँ विभिन्न जातिको मादलहरू भयो, यो बजाउने कुरा यो भयो। अनि माथि झाँक्रीको के अरे ढोङ्ग्रो ढेङ्ग्रोहरू भयो। यस्तो छ हजुर। यो चाहिँ के हो, यो डम्फु, डम्फु चाहिँ यतातिर डम्फु लेखिएको छ। र त्यो कालमा चाहिँ भगवान्हरूको मूर्ति यसरी बनाइन्थ्यो भने अहिले यहाँ चाहिँ विष्णु भगवान्को सबैको यहाँ मूर्ति देखिएको छ यताबाट यता सबै।
यो चाहिँ ढुङ्गाले कुनेर बनाएको यो मूर्ति यति सिपालु होला। र यो पनि भीमसेनको यो यसरी कुँदेर बनाइएको यो मूर्तिहरू है हजुर। आजकल पञ्चे बाजा भनिन्छ र यसरी चाहिँ बाजा, झ्याइकुटी, नरसिंह, सना, ढलकुटी, ट्याङ्कु यहाँ चाहिँ देख्न सकिन्छ। यसरी यो चाहिँ सबै चाहिने बजाउने कुराहरू यहाँ पञ्चे बाजाको यो पुरानो जमानाको है हजुर। अहिलेको चाहिँ अहिले त विभिन्न सामान बजाउने सामानहरू आइसक्यो र पुरानो टाइपको यो सामानहरू हजुर। र यो चाहिँ अब मान्छेलाई मनोरञ्जन गर्दा बजाउने औजार के अरे यो गिटार हुन्छ आजकल। त्यति बेला यो एकतारेहरू भयो, यो सारङ्गी भयो, यो मार्लिङ के हो यो मार्लिङ। र यसरी चाहिँ पुरानो टाइपको बजाउने यहाँ चाहिँ मैले देखेको छु। र यतापट्टि पनि के हो यस्तो सना जस्तो छ।